हेलो गाइज, आज चाहिँ मैले हेयर कलर गर्न लागेको छु हैन। अनि मैले चाहिँ आज यो हेयर कलर लिएर आएँ कि यो हेयर कलरको नाम चाहिँ रेभलन छ है। I don't know real brand हो कि कपी हो भनेर। अनि मैले फर्स्ट टाइम युज गर्न लागेको यो चाहिँ एमोनिया फ्री समथिङ के हो भनेर, हेयर ड्यामेज गर्दैन भनेर। अनि मैले चाहिँ यसको प्राइस चाहिँ दराजमा हेरेको थिएँ, 400 देखाएको थियो। अनि मैले त 400मै दिन्छ होला भनेर सोचेको थिएँ, तर मलाई दिनु भएन। सो मलाई चाहिँ उहाँले 480 चार्ज गर्नुभयो, 480 रुपिस। सो फर्स्टमा कलर गर्न म चाहिँ ननुहाइकन हेयर कलर गर्न प्रिफर गर्ने मान्छे हो, किनभने नुहाएर हेयर कलर गऱ्यो भने चाहिँ त्यो सुक्खा हुन्छ अरे, अनि झन् ड्यामेज हुन्छ भन्ने सुनेको थिएँ गाइज मैले चाहिँ। सो म चाहिँ ननुहाइकन हेयर कलर गर्छु। म चाहिँ प्रायः जस्तो आफ्नो हेयर कलर चाहिँ आफै नै गरिरहेको हुन्छु, किनकि मेरो बानी चाहिँ अरूले गरिदिएकोमा अथवा अरूले गरिदिएकोमा चित्त नबुझ्नेवाला टाइपको छु कि म। अनि त्यही भएर सो हेरौँ कस्तो हुन्छ। अनि यसको कलर भेराइटी चाहिँ 3-4वटा नै थियो है गाइज। अनि बर्गन्डी थियो, गोल्डेन ब्राउन थियो होइन, अनि मिडियम ब्राउन। मैले चाहिँ मिडियम ब्राउन लिएँ किनभने मलाई चाहिँ यो मेरो रुटमा अलिक धेरै नै येल्लो भइरहेछ कि, रुट भन्न आज यसलाई के भन्छ ला, मलाई भन्न आएन यार, टुप्पामा के टिप्स त्यस्तै समथिङ के भन्छ, त्यहाँ मेरो एकदम येल्लो भएको भएर मैले चाहिँ यसलाई चाहिँ ठिक्क बनाऊँ भन्ने सोचेर चाहिँ यो कलर लिएर आएको हो। सो यसलाई म ओपन गर्न जाँदैछु, यो भित्र चाहिँ के के हुन्छ भनेर। अनि हजुरहरूलाई म यसको रिभ्यू पनि दिन्छु कि लाइक यो किन्दा ठिक हुन्छ या नकिन्दा ठिक हुन्छ भनेर चाहिँ म हजुरहरूलाई यसको रिभ्यू पनि दिन्छु गाइज। अनि यो क्यामेरा क्वालिटी चाहिँ खासै राम्रो आइरहेको छैन मेरो, त्यही पनि हेरिदिनु होला गाइज है। अनि सो यस्तो हुँदो रहेछ ग्लोभ्स, लाइक प्लास्टिकको ग्लोभ्स, अनि एउटा कन्डिसनर, I think conditioner हो है, या कन्डिसनर चाहिँ ठुलो हुँदो रहेछ है गाइज प्राइस अनुसार। सो यस्तो हुँदो रहेछ यो के हो, यो डेभलपर रहेछ। अनि हेयर कलर त कति पिचुले हुँदो रहेछ, एकदम सानो हुँदो रहेछ हेर्नु गाइज। सो यसमा डाइरेक्सन लेखाएको छ, I will read it and apply it. Oh my god, कति धेरै लामो हो डाइरेक्सन त। म चाहिँ त्यस्तो पुरै चाहिँ हेर्दिनँ। पहिला यसको टुप्पी काट्ने रहेछ, यसको टुप्पी उडाइदिने रहेछ पहिला, त्यसपछि यो दुईटा मिक्स गरेर अनि हल्लाएर सो यसलाई हल्लाएर अनि पछाडि चाहिँ मजाले लगाउने रहेछ गाइस। सो त्यस्तो केही पनि छैन, यो दुइटालाई मिक्स गर्ने रहेछ। यहाँ चाहिँ यहाँनिर हालेर मिक्स गरेको छ, म चाहिँ त्यो बोलमा हालेर मिक्स गर्न पसन्द गर्छु गाइस। सो यति थोरै कलर हुँदो रहेछ, मैले सोचे जतिको धेरै कलर चाहिँ हुँदो रहेनछ है गाइस। म चाहिँ अब टन्नै हुन्छ होला अनि मस्त पुरै कपालभरि लगाउँछु भन्ने मैले सोचेको थिएँ, तर मैले सोचे अनुसार त्यति धेरै कलर चाहिँ हुँदो रहेनछ। सो यो चाहिँ यस्तो ओइलवाला हुँदो रहेछ। I don't know यति धेरै महँगो छ तर कलर चाहिँ के हो यस्तो है। यस्तो यो स्याम्पू हेयर कलर हुन्छ नि, ठ्याक्कै ला पोख्यो, सरी, स्याम्पू हेयर कलर जस्तै हुँदो रहेछ कि गाइस। यो धेरै पनि रहेनछ, यति थोरै। सो मलाई चाहिँ ठिकै लाग्यो है गाइस, यसको क्वान्टिटी अनुसार चाहिँ मलाई खासै त्यस्तो दामी वाउ लागेन। सो हेरौँ लगाइसकेपछि कस्तो हुन्छ। सो मलाई भित्रभित्र चाहिँ खिन्न भइसक्यो गाइस, मेरो 500 रुपिस उड्यो भनेर, किनकि मैले गार्नियरहरूको लगाइरहेको थिएँ नि त, अनि गार्नियरको त इनफ क्वान्टिटी हुन्थ्यो है, यति मात्रै त हुन्न थियो नि त, हेयर वाइज त यो त थोरै नै हुन्छ होला I guess. So अब जे भए पनि लगाउनु पऱ्यो है, यहाँभन्दा धेरै किन्ने त मेरो अहिले मसँग पैसा पनि छैन त्यति धेरै, किन्ने फेरि लगाउने, किन्ने फेरि लगाउने गर्न। सो म चाहिँ यसरी नै कलर गर्ने गर्छु। सो पहिला यतातिर लगाऊँ योपट्टि। सो यो ग्लोभ्स लगाएर टक्क लगाइदिने हो है। अब यो पुरै हाई गाइस, सो कन्डिसनरकै पैसा लियो होला। सो।
यदि महँगो लाग्यो मलाई चाहिँ, क्वान्टिटी अनुसार चाहिँ एकदमै थोरै छ। हजुरहरूले चाहिँ यो भाँडा ठुलो देखेर मस्तै धेरै हुन्छ अनि भनेर किन्नुहुन्छ भने चाहिँ एक्सपेक्टेसन मिट गर्न नसक्नु, किनकि म त मेरो हेयर गेस गरिरहेको थिएँ गाइस, तर पुग्ने रहेनछ। सो यसैलाई नै पुर्याउनु पर्छ है। सो अब म चाहिँ यसलाई लगाउँछु अनि हजुरहरूलाई पनि देखाउँछु। गाइज, मैले चाहिँ अहिले कपाल कलर चाहिँ धोइसकेँ है, 45 मिनट जति राखेर। अनि यसको रिजल्ट चाहिँ एकदम राम्रो आयो कि म त कालै हुन्छ जस्तो लाग्थ्यो, सो कालो नै भएन। अनि मैले अघि मेरो हेयर अलिक अर्कै देखिएको थियो, अहिले अर्कै देखियो भन्नु होला। मैले हेयर पनि कट गरेँ, सो अलिअलि ब्याङ्क्स काटेको आफैले अनि हेयर पनि कट गरेको आफैले, किनभने एकदम पातलो देखिरहेको थियो अनि हाँगा नि आइरहेको थियो। सो हेयर पनि काटेको थिएँ अनि हेयर कलर चाहिँ एकदम राम्रो आयो कि है। अघि मेरो कस्तो पहेँलो थियो नि त यहाँ, अनि मैले चाहिँ यसमा ब्राउन हुन्छ कि भनेर नै ट्राई गर्नु खोजेको हो, सर गरेको थिएँ। अनि लाइक रिजल्ट चाहिँ दामी नै आयो। मलाई चाहिँ पर्सनली मन पऱ्यो अनि मैले घरमै हेयर कट गरेँ। सो कस्तो छ कमेन्ट गरिदिनु होला। अनि हजुरहरूलाई पनि कसरी काट्ने भनेर चाहिँ ट्युटोरियल चाहिन्छ भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म हजुरहरूलाई बताउँछु। मैले पनि युट्युब हेरेरै गरेँ हो गाइस। अनि म चाहिँ खासमा आफ्नो यो थ्रेडिङहरू, यो आइब्रो, अप्पर लिप सबै आफै गर्छु, किनकि पार्लरमा लास्टै दुख्छ अनि आफैले गऱ्यो भने चाहिँ बेस्ट हुन्छ। सो म हजुरहरूलाई पनि सेयर गर्छु। अनि हेयर चाहिँ एकदमै राम्रो भएको छ गाइस, यस्तो कलर भएको छ। अझ यो क्यामेराले चाहिँ क्याच गर्न सकेको छैन, त्यति राम्रो लाग्यो मलाई चाहिँ। साइन आउँदाखेरि चाहिँ अलिअलि गोल्डेन गोल्डेन टल्किन्छ घाममा। सो अब चाहिँ म चिया खान्छु। हजुरहरूले पनि यो हेयर कलर चाहिँ ट्राई गर्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ thank you, bye bye guys, stay tuned.